ल स्वागत छ सरहरूलाई। ल ओहो welcome, स्वागत छ है हजुरहरूलाई, स्वागत छ हजुरहरूलाई। ल ल स्वागत छ है तपाईँहरूलाई, दुम्लिङ दार्चुलामा स्वागत छ सरहरू। नमस्कार, जय माटो, स्वागत छ हजुर।
अब ढोका खोल्दाखेरि के खोला अरे, त्यहाँ झरिन्छ कि भन्ने डर।
पहिलोचोटि आउँदै हुनुहुन्छ होइन, कस्तो लाग्यो यहाँको दार्चुला दुम्लिङ, कस्तो लाग्यो?
साह्रै राम्रो
तपाईँलाई स्वागत पनि छ। अनि यात्रा कस्तो रह्यो आज?
यात्रा त आफ्नै हातमा थियो, सबै थोक राम्रो एकदम सफल पारेर
एक दिन काठमाडौँमा चाहिँ हामीले यो
सबैलाई लिएर आउनुभएछ होइन?
सबै तल्लो बाटो र माथिल्लो बाटो भएर आइयो परदेखि।
तपाईँहरू चाहिँ यो माथि 4G डाँडा हुँदै आउनुभएको होला।
एकदमै राम्रो लाग्यो, भिडियोमा मात्रै हेरेको थियो, जाउँ जाउँ लागेको थियो, तर आइपुग्यो।
ठाउँ राम्रो छ, सुविधाको हिसाबले
सुविधा चाहिँ अब नेपाल सरकारले त्यति पर्याप्त मात्रामा नसकेको अवस्था।
सरकारको नजरमा नपरेको। शुभ नाम?
मेरो माया।
तपाईँ पहिलोचोटि होला सायद होइन? कस्तो लाग्यो यात्रा, कस्तो रह्यो र यहाँको ठाउँ कस्तो लाग्यो?
यात्रा ठिकै रमाइलो आउँदाखेरि।
यो हेर्दाखेरि दार्चुला
कम्तीमा जे जति सकिन्छ उपस्थित भएर श्रमदानमा हामी महान श्रमदाताहरूलाई पालो दिने र देश मात्रै नभई विश्वभरिबाट चाहिँ आर्थिक, भौतिक, नैतिक सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद।
ल है ल फेरि पनि दोस्रोचोटि स्वागत छ है सर, ल स्वागत छ है तपाईँहरूलाई। ओहो ओहो माहौल तातियो। ल दोस्रोचोटि पनि स्वागत छ सरलाई। ल हेर्नुहोस् है, ओहो सानो जेसिबी पनि ल स्वागत छ तपाईँहरूलाई दुम्लिङ दार्चुलामा। ओ नाना स्वागत छ है तपाईँलाई, ल सरहरूलाई स्वागत छ, ल स्वागत छ, नमस्कार, ल स्वागत छ सरहरूलाई। ल ओहो welcome, स्वागत छ है हजुरहरूलाई, स्वागत छ हजुरहरूलाई। ल ल स्वागत छ है तपाईँहरूलाई, दुम्लिङ दार्चुलामा स्वागत छ सरहरू। नमस्कार, जय माटो, स्वागत छ हजुरहरूलाई सबैजनालाई। ल फाइनली धरानको जम्बो टोली, धरानमा जम्बो टोली भेला भएर चाहिँ विभिन्न जिल्लाबाट हुनुहुन्छ उहाँ। ल स्वागत छ हजुरहरूलाई, ल स्वागत छ, ल तपाईँहरूलाई दुम्लिङ दार्चुलामा स्वागत छ। ल जम्बो टोली धरानमा भेला भएर चाहिँ उहाँहरू आइसक्नु भएको छ। हेर्नुहोस् है,
यो दुम्लिङमा
हेर्नुहोस् दुम्लिङको यो बेस क्याम्प, श्रमदाताहरूको बेस क्याम्पमा आइसक्नु भएको छ भने हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो श्रमदाताहरूको लगेजहरू पनि आइसकेको छ भने ल हेर्दा हेर्दै हामी सामाजिक सञ्जालमा हेर्थ्यौँ, तर आज प्रत्यक्ष हामी देख्न पाइरहेको छौँ। ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरूको आगमन भइसकेको छ। वाउ,
थेचारेर सानो थेचारेर आमामामा।
निकै दुःखका साथ आइपुग्नुभयो तर होइन, यहाँ कस्तो लाग्यो त यो यहाँ तल्लो दुम्लिङदेखि बिच गाउँ हुँदै माथिल्लो दुम्लिङमा आइपुग्नु भएको छ?
हजुर एकदम अब ढोका खोल्दाखेरि के खोला अरे, त्यहाँ झरिन्छ कि भन्ने डर।
ए महाकालीको, महाकाली नदी।
महाकाली हेर्नुहोस् त, मान्छेको यस्तो ठाउँमा पनि बसेको छ। आमा लो उहाँ झन्डा बोकेर आइसक्नुभयो।
हो,
ओहो राष्ट्रिय झन्डा, ल स्वागत छ तपाईँलाई, झन्डा बोकेर चाहिँ ल है नमस्कार, स्वागत छ है हजुरलाई।
ओहो
ल फेरि ल तपाईँहरूलाई सबैलाई स्वागत छ।
नमस्कार हजुर, झन्डा बोकेर पो आउनु भएको छ त
हजुर, झन्डा
के छ सर,
श्रमदानको लागि है?
हजुर,
के छ यात्रा कस्तो रह्यो सर?
कहाँदेखि आउनुभयो त?
यात्रा एकदम राम्रै भयो। म बेलबार 2 लालभित्ती, मोरङ जिल्ला।
पहिलोचोटि आउँदै हुनुहुन्छ होइन, कस्तो लाग्यो यहाँको दार्चुला दुम्लिङ, कस्तो लाग्यो?
पहिलोचोटि आउँदैछु। साह्रै साह्रै राम्रो लाग्यो। यो पहिल्यै आउनु खोजिरहेको थिएँ मैले, यो अहिले त्यसपल्ट बल्ल जुरेको हो। यो दुम्लावासीको लागि, दार्चुलावासीको लागि यो एकदम दुःखको पीडा देखेर म पनि यो आउनको लागि एकदम हतार थिएँ। बल्ल आज मिल्यो, म केही सेवा गर्न पाउँछु। अब दार्जिलिङवासीको लागि चाहिँ एकदम धेरै दुःख पाउनुभएको छ यो बाटो। यो टुइनमा सानो बालिका, 6 वर्षको बालिकाको त्यो दर्दनाक स्थिति देखेर म धेरै ग्रीष्म धामीको त्यो धेरै दुःख लागेको थियो मलाई।
ग्रीष्म धामी।
त्यही भएर कसरी म कहिले जाउँ, कहिले सेवा गर्न पाऊँ भन्ने लागेको थियो। ठुक्क आज मौका मिलेको छ, धेरै खुसी छु। जे जात जे हर्क साम्पाङ जे उहाँको
भनेपछि सकिन्जेल अब श्रमदान गरेर फर्किनुहुन्छ तपाईँ?
हजुर, म सकिन्जेल जबसम्म यो सकिँदैन तबसम्म बस्छु। र यो जबसम्म यो दार्जिलिङ यो झुलुङ्गे पुल बन्दैन तबसम्म बस्छु र बनाएर छाड्छु। यो बनाएर काम पुरा भएर मात्रै जानेछु।
हस्, thank you so much.
हुन्छ, हस्, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले हाम्रो धरानमा भेला भएर जम्बो टोली चाहिँ अहिले दार्चुला आइसक्नु भएको छ भने उहाँहरू अहिले उहाँहरूको लगेजहरू आइसकेको छ, हामी देख्न सक्छौँ। यसरी चाहिँ आज निकै नै यो श्रमदाताहरूको बेस क्याम्पमा उहाँहरूलाई हामीले पनि स्वागत गर्नु पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। हामी देख्न सक्छौँ अहिले श्रमदाताहरू यसरी उहाँहरू रेस्ट गरिरहनु भएको छ। उहाँहरूको चाहिँ लगेजहरू पनि आइसकेको कारणले गर्दाखेरि ल हेर्नुहोस् है। माया दिदी, फाइनल्ली दोस्रोचोटि फेरि तपाईँको आगमन भइसकेको छ, तपाईँलाई स्वागत पनि छ।
हजुर नमस्कार। दोस्रोचोटि आइपुग्यौँ हामी। ल हजुर।
अनि यात्रा कस्तो रह्यो आज?
यात्रा त आफ्नै हातमा थियो, सबै थोक राम्रो एकदम सफल पारेर ल्याइयो होइन। सबै थोक एकदमै सुखमयले हाम्रो यात्रा एकदमै राम्रो भयो यसचोटि।
राम्रो भयो, पहिलाको भन्दा पनि
धेरै अब यस्तो हो, पहिला अब हामीलाई अनुभव थिएन नि त, अनुभव थिएन कहाँ जाँदैछौँ के होइन।
थाहा थिएन।
भेरी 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 एक्साइटेड होइन, भेरी भेरी एक्साइटेड।
एक्साइटेड थियो पहिला।
अहिले भेरी भेरी ह्याप्पी हुँदै हामी चाहिँ फल्ना ठाउँमा गएको हो, हामी पहिला पनि गएको हो, राम्रो छ ठाउँ, हामी जानुपर्छ त्यो ठाउँमा, हामी सहज तरिकाले पुग्छौँ भनेर मनदेखि नै अहो भित्र नाच्दै नाच्दै आएको।
नाच्दै हामीले सामाजिक सञ्जालमा पनि देख्यौँ, तपाईँहरू नाच्दै बाटोमा आउँदै गरेको पनि देखियो।
एकदम सहज तरिकाले आइपुग्यौँ हामी श्रमदाता, एकदमै खुसी पनि हुन्छ।
अब अहिलेको श्रमदाता चाहिँ उद्घाटनसम्म पनि रहने गरी आउनु भएको छ।
अब चाहिँ नसकी चाहिँ नजाने।
कतिको भाग्यमानी सोच्नुहुन्छ?
हामी चाहिँ जति पनि यहाँ अहिले श्रमदाताज्यूहरू हाम्रो यो लटमा आएको श्रमदाताज्यूहरू चाहिँ भाग्यमानी भन्नुपर्छ।
अब माननीयज्यू पनि आउनुहुन्छ होइन,
माननीयज्यू पनि आउनुहुन्छ, प्लस हामीले सक्छौँ भने अनि होइन अब काम पनि सकिन्छ, अनि सकेपछि कति आनन्द उद्घाटन हुन्छ।
काम पनि सकिन्छ। उद्घाटन सकेपछि यहाँको स्थानीयलाई जिम्मा दिएर फेरि पूर्वतिर जानुहुन्छ होइन।
उद्घाटन जिम्मा दिएर हामी पूर्वतिर जाने, हाम्रो फेरि सुमीमा पारुवाङको फेरि स्थापना बनाउनु छ होइन, त्यतातिर लाग्नुपर्छ, फेरि हामी बस्नु त पाउँदैन,
जे होस् तपाईँहरू हिजो खलङ्गामा पनि टाइममै आइपुग्नु भएछ होइन, बेलुका 7 बजे समथिङ आइपुग्नु भएछ।
टाइममै आइपुग्यौँ, टाइम एकदम हजुर एकदमै गजब तरिकाले आयो, एकदमै राम्रो भयो। उकालो जस्तो अस्तिको जस्तो उकालो no feel, no feel, no feel.
उकालोमा अस्तिको जस्तो no होइन, Feel भएन।
अह
जस कोही कोही नयाँहरूलाई चाहिँ अलिक गाह्रो गाह्रो भयो होला।
हजुरहरूलाई कस्तो भयो?
म नि काम त नयाँ हो, म त एकदम फुर्ती फर्ती मान्छे।
ए भनेपछि तपाईँलाई नयाँ भएर पनि खासै त्यस्तो कठिन भएन।
कठिन छैन, हामी श्रम गरिराख्ने मान्छे, जहिले अब काम गरिराख्छौँ, श्रमदान गरिराख्छौँ होइन। अनि प्रत्येक शनिबार अब योभन्दा अगाडि त हामी त प्रत्येक दिन काठमाडौँमा चाहिँ हामीले यो कालीमाटीको प्रहरी चौकी जेनजीको उसले उ भएको ध्वस्त भएको हामीले क्लिन गरेदेखि लिएर रङरोगन प्रत्येक दिन गरेको मान्छे हो। हामी एकदम फुर्ती फर्ती छौँ।
त्यो भएर कुनै समस्या भएन।
छैन, हामी त
फेरि तपाईँहरू श्रमदाता भनेको चाहिँ जहाँ जहाँ अप्ठ्यारो कठिनाइ गाह्रो त्यही काम गर्न आउनुभएको होइन।
हजुर त्यही काम गर्नु जानुपर्छ, जहाँ अप्ठ्यारो छ त्यहाँ जानुपर्छ, जहाँ जनसङ्ख्या पुग्दैन त्यही जानुपर्छ। हामी त
त्यो हिसाबले चाहिँ कठिन भएन होइन। हजुरको शुभ नाम?
मेरो चाहिँ सेवा नमस्ते, मेरो नाम चाहिँ कल्पना राई, म भोजपुर जिल्ला निवासी, तर
बसाइ चाहिँ काठमाडौँ।
लु एउटा चाहिँ आफू मात्रै खान थालेँ
बसाइ काठमाडौँ ललितपुरमा बस्छु।
हुन्छ, हस्, thank you so much, धन्यवाद।
कि यो पनि त चतुरे
धन्यवाद।
ल उहाँ समानुपात भिरमा चढ्नुभयो।
छैन।
ओहो, ल ल है कुलदीप सर, तपाईँलाई फेरि पनि स्वागत छ।
नमस्ते।
कस्तो यात्रा रह्यो आजको चाहिँ?
यात्रा राम्रै छ, नराम्रो
हिजो त बेलुकै आइपुग्नु भएछ राम्रै होइन,
भन्ने हाम्रो डायरीमै छैन, सबै राम्रो छ।
डायरीमै छैन है, उकालोमा सबैलाई लिएर आउनु भएछ होइन।
अनि सबै तल्लो बाटो र माथिल्लो बाटो भएर आइयो परदेखि।
तपाईँहरू चाहिँ यो माथि 4G डाँडा हुँदै आउनुभएको होला, सर्टकट।
4G डाँडा सर्टकट भन्दाखेरि पनि त नेटहरू चल्छ भनेर अब रोहित भाइ पनि हुनुहुन्थ्यो होइन।
ए
दाजु भर्खर आइपुग्नु भएको छ। दाजु नमस्कार है, हजुर स्वागत छ।
हजुर नमस्ते, नमस्कार हजुर, धन्यवाद।
उहाँ चाहिँ उतै हुनुहुन्छ डाँडातिर?
उतै त्यहाँदेखि त्यो नयाँ बाटो एक्सपिरियन्स पनि गरौँ भनेर होइन, एक्सपेरिमेन्ट गरौँ भनेर त्यो बाटो आएको, राम्रो लाग्यो।
ए हजुर,
होस्,
दोस्रोचोटिको यात्रा,
होइन
तेस्रो चोटि
तेस्रोचोटिको के कस्तो रह्यो दाजु?
तेस्रोचोटि।
ठिक छ, राम्रो छ,
अब त बाटो त सब बाटो ढुङ्गा माटोले सबै चिनिसक्यो तपाईँलाई त होइन?
चिनिसक्यो। सबैभन्दा धेरै तोडतोड गर्ने नै मै पऱ्यो होला,
तपाईँ निकै भाग्यमानी हुनुहुँदो रहेछ।
काठे दुम्लिङ खोलाले पनि बोलाएको बोलाएकै छ क्या, यो मान्छे कहाँ गयो भनेर।
बोलाएको बोलाएको छ।
आज तपाईँले सिकाएको काम निरन्तर श्रमदाताहरूले गरिरहेको छ, तपाईँको नाम लिइरहेको छन्।
हजुर, ए गइराख्नु भएको छ।
यो चाहिँ हाम्रो अगुवा श्रमदाता कुलदीप सरले सिकाएको काम भन्दै हुनुहुन्थ्यो होइन, निरन्तर अहिले काम चलिरहेको छ।
हजुर, म भाग्यमानी भन्दा पनि भाइहरूले विश्वास गरिदिनु भयो, त्यो नै सबैभन्दा ठुलो कुरो हो है।
हजुर,
गरिदिनुहुन्छ त्यो ठुलो कुरो,
तपाईँले बाटो मार्गदर्शन गरेको कामलाई चाहिँ अझै निरन्तर श्रमदाताले गरिरहेको छ, त्यो सुन्दा कस्तो लाग्छ?
खुसी लाग्छ। म तपाईँहरूले नै तपाईँहरू मार्फतै हेर्छु पनि, हेरिराखेको छु होइन।
हो हजुर,
त्यहाँदेखि बालुवा चाल्ने यो चाहिँ प्रविधि चाहिँ राम्रै भएछ जस्तो लाग्छ।
हो यो
हिजोसम्म त्यही मात्रै काम थियो है। तपाईँको नाम लिइराख्नु भएको थियो साथीहरूले, श्रमदाताहरूले।
ल धन्यवाद साथीभाइहरूलाई।
अब त सकेपछि मात्रै फर्किनुपर्छ होला,
भनेको अस्ति पनि त्यही भनेको, तर भाइहरूले लु
भनेर गएको बिचबिचमा होइन।
पर्सनल कामले गर्दा,
लु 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 अब यसो यसो गर्नु पऱ्यो भन्नुभयो। त्यहाँदेखि ठिकै छ, मेरो आफ्नो काम पनि थियो, त्यहाँदेखि 2 in 1 भयो क्या त्यो चाहिँ।
पर्सनल कामले गर्दा तपाईँ फर्किनु भयो।
ल यो पनि काम गर्नु पऱ्यो भने त्यहाँदेखि अब नाइ भन्नु सकिँदैन अब, किनकि जुवा खेलौँ, कसैले मारौँ, कसैलाई काटौँ, कसैलाई ढाँटौँ भनेको होइन होइन।
हजुर,
राम्रो कामको लागि त अग्रसर हुनैपर्छ नि, जिम्मेवारी लिनैपर्छ नि, सकेको देखेको भ्याएको त। त्यो हो।
तपाईँको नेतृत्वमा कतिजना आज आइपुग्नुभयो दाजु?
म सहित 29 जना,
जम्मा 29जना।
29 जना।
29 जना त्यस्तो छ।
ए
ल थाक्नु भएको छ है, धेरै अब अलमलाउने काम हुँदैन।
थाकिएको छ,
ल thank
हुन्छ दाजु, हस् हस्।
हत्तु भएको छ। ल हस् त, हस् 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 हस्, लु धन्यवाद है भाइहरूलाई।
you, आराम गर्नु होला, फेरि भरे भेटौँला। thank you so मच. ल हाम्रो अगुवा श्रमदाता हुनुहुन्छ, उहाँ समाजसेवी बौद्धिक पनि हुनुहुन्छ, कुलदीप सर हुनुहुन्थ्यो।
ल।
दर्शक महानुभावहरू, हाम्रो श्रमदाताहरू अझै पनि रहेछ यहाँ पछाडि। ल हेर्नुहोस् है, धरानको जम्बो टोली धरानमा भेला भएर विभिन्न जिल्लाका हाम्रो श्रमदाता हुनुहुन्छ, उहाँहरू चाहिँ गल्नु भएको छ। पहिलोचोटि भएकोले गर्दा पनि निकै यहाँनिर गल्नु भयो जस्तो छ। ल है जयदेश, तपाईँहरूलाई फेरि स्वागत छ। ल तपाईँलाई दोस्रोचोटि स्वागत छ। ल सर, ओहो ल सकुशल आइपुग्नु भयो नि तपाईँहरू, गाह्रो अप्ठ्यारो?
धन्यवाद। एकदम छैन, हामीलाई गाह्रो एकदम
भएन।
ओहो सेवा र सेवा र सेवा।
आयो, हामी तल्लोबाट आयौँ।
ल फेरि स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
यसरी अब चाहिँ फेरि स्वागत गर्न पाइँदैन होला, किनभने पुल अन्तिम चरणमा छ होइन। जे छ तपाईँहरूको आगमन भयो, एकदम उज्यालो भएको छ, पानीले स्वागत गरेको छ। जे हुन्छ राम्रो हुन्छ, श्रमदाताहरू जहाँ जहाँ जान्छ त्यहाँ अत्यन्तै राम्रो हुन्छ होइन।
पहिलो पालो आउँदाखेरि नि यसरी पानी परेको थियो, यो पालो नि मलाई पानीले स्वागत गरेको दोस्रो चोटि हो म पनि।
हेर्नुहोस् त, यस्तो शुभ साइडमा आउनुहुन्छ तपाईँहरू होइन।
काभ्रेबाट होइन तपाईँ? काभ्रेबाट।
तपाईँ चाहिँ पहिलोचोटि होला, कस्तो लाग्यो?
हजुर, म पहिलोचोटि हो। एकदमै राम्रो लाग्यो।
ठाउँ राम्रो छ?
भिडियोमा मात्रै हेरेको थियो, जाउँ जाउँ लागेको थियो, तर आइपुग्यो।
आइपुग्नु भयो।
काठमाडौँको टिममा हुनुहुन्छ तपाईँ?
हजुर, उहाँहरूसँग हो हामी धरानकै टिममा छौँ।
काठमाडौँको टिम कतिजना हुनुहुन्छ हजुर? धरानकै टिममा मिसेर?
ए
ए ए
जम्मा हामी 30 जना छौँ। काठमाडौँ, धरान, यता झापा।
के कस्तो रह्यो यात्रा तपाईँहरूको?
एकदमै हामी त यात्रा साह्रै राम्रो भयो हाम्रो।
राम्रो रमाइलो भयो है।
रमाइलो भयो, साह्रै राम्रो।
ल जानु होला, खाना खानु होला, आराम गर्नु होला है त। ल खुसी लाग्यो तपाईँहरूलाई। ल या तपाईँ चाहिँ नयाँ होला होइन, कस्तो लाग्यो भौगोलिक हिसाबले?
हजुर, नयाँ नयाँ एकदमै राम्रो, सुन्दर छ।
सुन्दर छ, सुविधाको हिसाबले
सुविधा चाहिँ अब नेपाल सरकारले त्यति पर्याप्त मात्रामा दिन नसकेको अवस्था
सरकारको नजरमा नपरेको ठाउँ जस्तो होइन।
नपरेको जस्तो लाग्यो, पोल्टो नजर छ जस्तो लाग्यो, बाँकी ठिकै छ।
पहिलाभन्दा अलिकति पर्यो कि जस्तो छ, माननीयज्यूले संसद सदनमा उठाउनु भयो होइन, मिडियाहरूले पनि दैनिक रूपमा दिएको दिएकै छ होइन।
हजुर हजुर, अब केही पर्छ होला। अब ठिकै छ।
हजुरको शुभ नाम?
म शिवकुमार राई।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
हजुरको शुभ नाम?
हजुर, आराम। मेरो माया राई।
तपाईँ पहिलोचोटि होला सायद होइन, कस्तो लाग्यो यात्रा, कस्तो रह्यो र यहाँको ठाउँ कस्तो लाग्यो?
हजुर हो। यात्रा ठिकै रमाइलो आउँदाखेरि।
यो हेर्दाखेरि दार्चुला दुम्लिङ मिडियामा त हेर्नुभयो होला, सामाजिक सञ्जालमा, त्यहाँ हेरेको र इन फिल तपाईँ आफैले देख्दाखेरि कस्तो फरक के पाउनुभयो?
हजुर, म त्यहाँ माथि पुगिसकेको छुइनँ पुल बनाउने ठाउँमा।
मतलब यो बाटोमा आउँदाखेरिको
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
राम्रो छ,
अनि यो यस्तो राम्रो काममा आउनु पाउँदा खुसी लागिरहेछ।
खुसी हुनुहुन्छ, थाक्नु भएको छ अलिअलि है।
हजुर, अलिअलि, त्यस्तो धेरै छैन।
ल thank you so मच, आराम गर्नु होला है त।
हस्। हजुर, म यता मोरङ।
ल नमस्कार, हजुरको शुभ नाम?
म अमिर मगर, मेरो घर बेलबारी मोरङ।
पहिलोचोटि आउँदै हुनुहुन्छ?
म अस्ति फागुन 21 गते निर्वाचनको प्रत्यक्ष उम्मेदवार माटोको तर्फबाट।
ए तपाईँ उम्मेदवारी पनि हुनुहुन्छ, क्यान्डिडेट पनि हुनुहुन्छ।
हजुर, अहिले प्रदेश 1 संवाद समिति सदस्य। अनि यो चाहिँ किन आएको भन्दाखेरि मेची महाकाली हिमाल पहाड तराई जहाँ भने हाम्रो नेपालै हो होइन। एउटा मानवताको नाताले र नेपालीको नाताले चाहिँ हिमाललाई चाहिँ तपाईँको चाहिँ चोट लाग्दा तराईलाई दुख्नुपर्छ, पूर्वलाई चोट लाग्दा पश्चिमलाई दुख्नुपर्छ, पश्चिममा चोट लाग्दा चाहिँ पूर्वलाई दुख्नुपर्छ। यसर्थ सुदूर पश्चिममा हामी सुदूर पूर्वको मान्छे कम्तीमा जे जति सकिन्छ उपस्थित भएर श्रमदानमा हामी महान श्रमदाताहरूलाई पालो दिने र देश मात्रै नभई विश्वभरिबाट चाहिँ आर्थिक, भौतिक, नैतिक सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले सकेका आउनुपर्छ। विडम्बना चाहिँ के हो भने 240 वर्ष राजतन्त्र होइन, 104 वर्ष राणा शासन, तपाईँको 3 दशकभन्दा बढी पञ्चायत होइन, र तपाईँको गणतन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा हुँदा विभिन्न नेता, मन्त्री, प्रधानमन्त्रीले यो देशलाई सिङ्गापुर, स्विजरल्यान्ड बनाउँछु भन्दै झुटो सपना बाँड्नुभयो, भ्रम बाँड्नुभयो। तर दुर्भाग्य एउटा राज्यको लागि तुइन हटाउने काम कुनै ठुलो कुरो होइन कि। दुर्भाग्य आज हर्क साम्पाङको नेतृत्वमा होइन, श्रमपिताको नेतृत्वमा आह्वानमा गर्नु परेको छ। तर खुसीको कुरा के नभइरहेको काम यति पनि गरेका छौँ भने एउटा श्रमदान मार्फत एउटा अभियन्ताले, एउटा पार्टीको अध्यक्षले मात्रै विकास गर्न चाहेर देश विकास हुँदैन। सामान्य एउटा सुरुवात हुनसक्छ, त्यो एउटा दबाब हुनसक्छ, झिल्को हुनसक्छ, तर मुस्लो बनेर विकासको मूल फुटाउनलाई त समग्र राज्य सरकार लाग्नुपर्छ, तिनै तहको सरकार लाग्नुपर्छ। र हामी जुनसुकै जाति, पार्टी, धर्मको रूपमा हामी देशमा चाहिँ टुक्रा टुक्रा विभाजित छ हाम्रो समाज, हामीले राम्रो काममा चाहिँ एकजुट हुनुपर्छ भन्ने लाग्छ, अनि मात्रै देश बन्छ। ती पारिपट्टि इन्डियाको बाटो पिछै पछि राम्रो छ, वारिपट्टि बर्बाद छ होइन।
बर्बाद छ।
हामी इन्डिया हुँदै किन आउनु पर्यो त आफ्नै देश होइन? बाटो ठिक थियो भने त दुम्लिङसँग दुःख सुख चल्थ्यो भने हामी आफ्नै देशको बाटोबाट आउँथ्यौँ, नागरिकता बोकेर भारत हुँदै होइन, किन आउनु पर्यो?
दुःख पनि लाग्यो होला तपाईँलाई।
दुःख लाग्छ अहिलेको अवस्था होइन। नेपालको इतिहास पनि सयौँ हजारौँ वर्ष पुरानो छ। यसर्थ अब यो जे भयो पाठ सिकेर अब एकजुट भएर यो देश बनाउनलाई चाहिँ पसिना नबगाइकन, श्रम नगरिकन, साथसाथै श्रमदान अभियान होइन सबै मिलेर अगाडि बढ्नुपर्छ। र एक बारको जीवनमा पार्टी आफ्नो ठाउँमा छ, मानवताको नाताले, नेपालीको नाताले मैले जानुपर्छ भन्ने मलाई लागेर यहाँ उपस्थित भएको विशेष गरी
ए, त्यो भएर चाहिँ आउनुभयो। श्रमदान अभियान त नेपालभरि छ, आफ्नो ठाउँमा पनि भइरहेको छ, तर यो दार्चुलामै किन श्रम गर्ने भन्ने हिसाब विशेष छ होइन, त्यो भएर पनि तपाईँ आउनुभयो।
छँदैछ, यो विशेष छ। हजुर, ल ल, हजुर, एकदम हस्, धन्यवाद।
हस्, thank you so मच, थाक्नु भएको छ, धेरै कुरा बाँकी फेरि कुरा गरौँला है त। ल, thank you so much.